Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 11, exercise 7.1, matrices chapter, unit 7, Vedant Excel in optional mathematics class 10. Class 9 को वेदांत up है, वेदांत OPT mathematics यो मैले पुरै बुक्स को सल्युसन्स बनाएर युट्युबमा अपलोड गरिदिएको छु, अवश्य हेर्नुहोस्। र अब क्लास 10 को 3-4वटा च्याप्टर भइसकेको छ है। अब यो के छ भने क्वेसनमा हाम्रो 11 को क्वेसन यहाँ हेर्नुहोस् बुकमा, म क्वेसन सार्दिनँ। 11 को एमा के छ, if P is equal to 0 -2 3 4, find the determinants of 2 p square minus 5p plus 4i, where I is a unit matrix of order 2 into 2। ल आई भनेको युनिट म्याट्रिक्स छ। युनिट म्याट्रिक्सलाई हामीहरूले आइडेन्टिटी म्याट्रिक्स पनि भन्छौँ। ल अब यसबाट किताबबाट म डाटा लेख्छु। हाम्रो ए नम्बर 11 को ए नम्बरमा सल्युसन here हाम्रो ए पीमा है, पी भनेको पी is equal to छ हाम्रो 0 -2 0 -2 3 4 3 4। त्यसपछि ल पी मात्रै दिएको छ। अब अनि आई, ल आई त हामीलाई जुन भनेको छ नि, र आई भनेको छ हाम्रो युनिट म्याट्रिक्स भनेको छ। युनिट म्याट्रिक्समा के हुन्छ भने 2 र 2 इन्टु 2 अर्डर, यो पनि 2 इन्टु 2 छ। त 2 इन्टु 2 अर्डरमा यो यस्तो खालको जो छ नि 1 1 हुन्छ, बाँकी 0 हुन्छ। यहाँ यो 1, यहाँ पनि 1 र यो अरू के हुन्छ 0। यसलाई भन्छ हामीले युनिट म्याट्रिक्स। ल अब हामीले पहिला त सबभन्दा पहिला हामीले निकाल्नुपर्छ 2p स्क्वायरको लागि है। हामीले यहाँ टार्गेट के छ हेर्नुहोस्, टार्गेट भनेको 2p square छ। यहाँ तपाईँले हेराउँछु एकछिन। यो क्वेसनमा हामीलाई 2p square चाहिन्छ पहिला, त्यसपछि यो पुरैलाई लिने हो, किनभने 2p square निकाल्नको लागि अहिले स्टेप गर्नुपर्छ। त म यहाँ पहिला सबभन्दा पहिला p स्क्वायरको लागि के गर्छु, p into p अर्थात् 0 -2 3 4, फेरि यसलाई के लेख्नु 0 -2 3 4 is equal to, यसलाई चाहिँ यो रोलाई योसँग मल्टिप्लाई गर्नु, 0 0 जा 0 0 0 0 प्लस 0 0 0 प्लस, अनि यो के हो 3 2 -6 हुन्छ है, 3 2 जा 6 अनि -6 है, प्लस अफ -6। त्यस्तै गरी अब यतातिर 0 -2 जा 0 अनि -2 इन्टु 4 है, 4 2 जा 8 हुन्छ है, 8। त प्लस नलेखेर डाइरेक्ट है, प्लस नलेखेर -8 लेख्दा पनि हुन्छ। ल त्यस्तै गरी तलवालालाई 3 0 जा 0 प्लस 4 3 जा 12। त्यस्तै गरी 3 2 जा -6 अनि 4 4 जा 16। ल अब यसलाई के गर्ने भने is equal to 0 minus 0 plus minus, यो प्लस माइनस माइनस 6 हुन्छ। ल -6, यसलाई गऱ्यो भने -8, यो प्लस 12, यसलाई -6 र प्लस 6 भनेको प्लस 10 आउँछ। ल त यो जुन छ हाम्रो यो पी स्क्वायर छ, तर किताबमा हाम्रो के छ 2p square भनेको छ, त डाइरेक्टै अब राख्दा पनि हुन्छ। अब ल अब हामीले डाइरेक्टै सबै कुरा निकाल्दा हुन्छ। अब हाम्रो किताबमा के भनेको छ अब 2p square अनि प्लस माइनस 5p छ है, माइनस 5p अनि त्यसपछि प्लस 4 आयो। ल यस्तो निकाल्नु भनेको छ। त यो 2p square भनेको 2 अनि p square भनेको यो छ -6 -8 12 अनि 10 अनि -5p -5 अनि p को ठाउँमा फेरि हामीले के गर्ने हो 0 -2 3 4 3 4 अनि प्लस 4 I भनेको के हो हाम्रो 1 0 0 1। अब यसलाई के गर्ने हो भने is equal to यो टूलाई भित्र मल्टिप्लाई गर्ने हो त माइनस 12 माइनस 16 12 दुना 24 24 10 2 जा 20 माइनस 5 0 जा 0 अनि यो 5 दुना माइनस 10 5 3 जा 15 5 4 जा 20 प्लस यो 4 ले 4 हुन्छ, यो 0 यो 0 अनि यो 4। अब यो हामीले यो माइनस छ यहाँ प्लस छ है, त सबभन्दा पहिला हामीले प्लसलाई गर्दा सजिलो हुन्छ है। यो माइनस 12मा है यो प्लस 4 एड गरेर कति आउँछ, माइनस 12मा 4 एड गऱ्यो भने हाम्रो कति आउँछ, माइनस 8 आउँछ हो कि माइनस 8 आयो। अनि माइनस 16मा 0 जोड्यो त माइनस 16मा 16 आउँछ। यो 24मा 0 जोड्यो भने के हुन्छ, 24 आउँछ। 20मा यो प्लस 4 जोड्नु कति आउँछ, 24 आउँछ। र बाँकीवाला यो 0 माइनस 10 15 र 20 जुन छ नि सब्ट्र्याक्टवाला, यसलाई पनि अब यो स्टेपमा गरिदिनुहोस्। माइनस 8बाट माइनस 0 घटायो भने माइनस 8 आउँछ। माइनस 16बाट यो माइनस माइनस के हुन्छ है, प्लस 10 हुन्छ। माइनस 16 र प्लस 10 है, माइनस माइनस प्लस 10 भयो नि त माइनस 16 भनेको माइनस 6 हो। ल एकचोटि यहाँ गरिदिन्छु तपाईँलाई, माइनस 16 अनि यो माइनस माइनस प्लस 10 त माइनस 6 आउँछ। ल माइनस 6 आयो। त्यस्तै गरी यहाँ 24बाट 15 घटाउने हो। 15 घटाउँदा कति आउँछ, 15 25 9 19 20 4 24। ल अनि 24बाट हामीले 20 घटाउने हो। 24बाट 20 घटाउँदा कति आउँछ, 4। ल अलिकति अब यति गरिसकेपछि किताबमा हाम्रो भनेको छ डिटर्मिनेन्ट्स निकाल्ने, यो पुरैको डिटर्मिनेन्ट्स निकाल्नु हो। डिटर्मिनेन्ट्स भनेको 2p square minus 5p plus 4i, यसको मतलब यसको डिटर्मिनेन्ट निकाल्नु हो। माइनस 8 माइनस 6 9 4, त 8 4 जा कति हुन्छ माइनस 32 अनि माइनस 9 6 54 त माइनस 54। ल माइनस 32 माइनस माइनस के हुन्छ प्लस 54। ओके 54बाट अब 32 घटाउनु त चारबाट 2 गयो भने 2, 5बाट 3 गयो भने 2, 22 आयो है, प्लस 22। ल 11 को एमा 22 एन्सर छ हाम्रो। अब बी नम्बर पनि छ यहाँ, यतिमा त अट्दैन यो, कति नम्बरको छ, 8 मिनटको भिडियो छ है। ल म गरिदिन्छु दुवै यसमा। बी नम्बरमा के छ हाम्रो, if p is equal to 1 minus 2 3 4 and q is equal to minus 3 0 1 minus 2, find the determinants of 5p minus q square plus 5i where I is a unit matrix of order 22। यो पन्नामा त अट्दैन जस्तो लाग्छ। बी नम्बरमा म के गर्छु भने डाटा म लेख्दिनँ, डाइरेक्टै म यहाँ मलाई के के चाहिन्छ यहाँ त 5p त सजिलो छ निकाल्नलाई, 5p एकैचोटि निकाल्छु। क्यू स्क्वायर छ नि, यो निकाल्नलाई हामीलाई चाहिन्छ, यो क्यू निकाल्नुपर्छ हामीले सबभन्दा पहिला क्यू स्क्वायर। ल त क्यू स्क्वायर म यहाँ निकाल्छु अब सल्युसन। ल क्यू स्क्वायर भनेको के हो त, क्यू स्क्वायर भनेको क्यू इन्टु क्यू। क्यू हाम्रो यहाँ के छ क्वेसनमा, क्वेसनबाट लेखेँ, हेरेर लेख्छु। क्यू भनेको हाम्रो छ -3 0 छ, -3 0 -3 0 र 1 -2, 1 -2 छ है। यसलाई मैले -3 0 1 -2 छ ल। यसलाई मल्टिप्लाई कसरी गर्ने त? यसलाई हामीले के गर्ने हो, यो रो र यो कलमलाई मल्टिप्लाई गर्नुपर्छ। त 3 3 जा 9, 3 3 जा के हुन्छ, 3 3 जा 9 अनि प्लस 3 3 जा 9 अनि यो प्लस यो 1 1 0 1 जा 0 हुन्छ, प्लस 0। त्यसै गरी यसलाई -3 इन्टु 0 भनेको कति हो, -3 इन्टु 0 भनेको 0 अनि प्लस 0 इन्टु -2 भनेको 0। अब तलकोलाई 1 इन्टु -3 भनेको -3 -3, 1 इन्टु -3 भनेको -3 अनि प्लस है 1 इन्टु -3 भनेको -3 अनि प्लस -2 इन्टु 1 -2। ल -2 ब्राकेटमा लेख्दा पनि हुन्छ, नभए यो -2लाई प्लस -2 एकैचोटि लेखिदिनुहोस् ल, ब्राकेट दिनु पर्दैन, -2 भयो। अब त्यसपछि यो 1 into 0 0 plus -2 into -2 के हुन्छ, -2 इन्टु -2 भनेको माइनस माइनस प्लस 4, 2 2 जा 4 प्लस 4। अब देखियो यहाँ is equal to 9 plus 0 9 0 -3 र -2 भनेको -5 र 0 प्लस 4 भनेको 4। ल क्यू स्क्वायर हाम्रो आइसक्यो। अब क्यू स्क्वायर आइसकेपछि अब हामीले है डाटा क्वेसनमा के छ भने अब हाम्रो डिटर्मिनेन्ट्स अफ 5p लेख्नु छ त। मलाई सब तपाईँलाई यहाँ लेख्नु छ के, 5p minus Q square plus 5i ल यो निकाल्नु छ हामीलाई। त यो निकाल्नको लागि हामीले 5p भनेको 5 को 5 p कति छ हाम्रो यहाँ क्वेसनमा, p भनेको हाम्रो दिएको छ 1 -2 1 -2 अनि 3 4 3 4 दिएको छ ल p मा क्वेसनमा। अनि माइनस क्यू स्क्वायर भनेको त यो क्यू स्क्वायरमा निकालेको छु यहाँ 9 0 -5 4 अनि प्लस 5i। 5i भनेको त हामीलाई थाहा छ नि, यो आई भनेको के हो, किताबमा भनेकै छ कि यो युनिट म्याट्रिक्स हो र unit matrix 2 same order, यो दुई है 2 इन्टु 2 अर्डर छ, यो पनि 2 इन्टु 2 अर्डर, यो पनि 2 इन्टु 2 अर्डरमा लेख्नुपर्छ। त युनिट म्याट्रिक्स भनेको यो 1 यताको बाँकी 0, यो यताको 0 अनि यो 1, अर्थात् यो जुन छ नि लिडिङ डायगोनल है, from top left to bottom right, यो जुन छ नि यो 1 हुनुपर्छ, बाँकी सब 0। अब यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो भने यो 5ले मल्टिप्लाई गर्दा 5 1 जा 5 अनि माइनस 5 2 जा 10, 5 3 जा 15 अनि 5 4 जा 20 माइनस 9 0 अनि यो माइनस 5 को माइनस 5 4 अनि यो प्लस यो 5 यो 0 5 0 अनि यो 0 5 0 5 1 जा 5। ल अब यसलाई तपाईँहरूले प्लस प्लसलाई गर्छु म, देखिरहेको छ यहाँ यो र यो प्लस गर्छु ल। 5 5 के भयो 10, 5 5 10, घटाउँदा पनि डाइरेक्ट हुन्थ्यो तर ल ठिकै छ, पहिला जोडेर दिन्छु, एक स्टेप बढ्छ नि। 5 5 10 अनि माइनस 10 प्लस 0 भनेको माइनस 10 हुन्छ, 15 प्लस 0 भनेको 15 हुन्छ, 20 प्लस 5 भनेको 25 भयो होला। अनि यो माइनस के छ 9 0 5 4, 10बाट 9 गयो, 10बाट 9 गयो त कति हुन्छ 1, 10बाट 9 गयो त 1, अनि माइनस 10बाट माइनस 0 गयो भने माइनस 10 आउँछ, 15बाट 5 गयो त कति आउँछ? 10। अनि 25बाट 4 गयो त 21 आउँछ। त अब यति हामीले निकालिसकेपछि यसको डिटर्मिनेन्ट भनेको छ किताबमा के भनेको छ? फाइन्ड the determinants of यो। ल, यो यसको डिटर्मिनेन्ट निकाल्नु भनेको छ। यसको डिटर्मिनेन्ट भनेको 5p minus q square plus 5i। यसको डिटर्मिनेन्ट भनेको यो डिटर्मिनेन्ट दिनुहोस्। अनि यो जुन छ नि 1 माइनस 10 10 21 छ नि, यसको मतलब के हो? 1 इन्टु 21 21 अनि माइनस 10 10 चाहिँ कति आउँछ? 100, तर माइनस 100 है, माइनस 100। त 21 minus minus plus 100, 121 answer छ। के हो? 221 छ त, कता मिस्टेक गरिदिएँ मैले? 221 छ है, मेरो कता मिस्टेक भयो? एकचोटि म चेक गर्छु ल। 5p भनेको p को भ्यालु कति छ हाम्रो? P को भ्यालु हाम्रो 1 माइनस 2 अनि 3 4 ठिकै छ। अनि क्यू स्क्वायर भनेको माइनस क्यू स्क्वायर भनेको 9 0 माइनस 5 4, यो त ठिकै छ। 3 3 छ 9 प्लस 0 1 माइनस 3 माइनस 3 अनि माइनस 2 हुन्छ 2 0 3 0 0 0 0 0 0 अनि प्लस 4 ठिकै छ। यहाँ त यहाँ चाहिँ माइनस 9 9 0 माइनस 5 4। भिडियो लामो भएर चाहिँ यसलाई म पज गरेर चेक गर्छु ल, एकछिन म चेक गर्छु। त्यसो त मैले यहाँ मिस्टेक गरिदिएको छु है, हेर्नुहोस् त 9 अनि माइनस 5 छ नि, यहाँ माइनस 5 छ यो है, यो माइनस 5 छ। त मैले यहाँ के गरिदिएको छु भने यो स्टेपमा जोडेको त यताको ठिकै छ, यहाँ पनि है यो माइनस 5 यहाँ हुनुपर्छ, माइनस 5 यहाँ हुनुपर्छ यो वाला। अनि त्यसपछि यो जुन स्टेप छ नि माइनस माइनस प्लस 5 हुन्छ, माइनस प्लस 5 अनि 5 20 हुन्छ। त मैले 10 लेखिदिएको थिएँ, 20 हुन्छ ल। यो हामी मिस्टेक छ, 20 भयो। यहाँ 20 भएपछि यो 20 भएपछि त 1 इन्टु 21 21 अनि माइनस 20 इन्टु 10 चाहिँ कति हुन्छ? 200 हुन्छ ल, माइनस 200 अनि माइनस 200 अनि माइनस माइनस प्लस 200 आउँछ। अनि त्यसपछि 221 आयो ल, 221 ल। त ध्यान दिएर गर्नुपर्छ, यस्तो यस्तो मिस्टेक हुन्छ किनभने तपाईँहरूको है डिमान्ड बढी हुन्छ, चाहनुहुन्छ तपाईँहरू धेरै सल्युसन्सहरू होस्, त्यही भएर म कति रफसफ गर्दिनँ, यसै बनाउँदाखेरि पुरै लजिक थाहा हुन्छ भने है जस्तो सुकै क्वेसन बन्छ क्या म्याथमेटिक्समा। ल अब धेरैले कमेन्ट पनि यस्तो गर्नुहोस् सर, पहिला गरेर गर्नुहोस्, मेट्नु पर्यो, यस्तै हुन्छ है कुनै कुनै क्वेसनमा यस्तै होइन। हल्का प्लस माइनस हेर्नुहोस् त, यो माइनस यहाँ लेखेको थियो माइनस मैले, तर है यहाँ माइनस, यो माइनस देखिएन, यहाँ यो माइनस यहाँ थियो, अलिक हल्कामा लेखेको थियो, अनि यहाँ मैले ध्यानै दिएन। यो माइनस माइनस यहाँ के हुन्छ माइनस हुन्छ, अनि माइनस माइनस प्लस भएर यस्तो एन्सर मिल्छ ल। त 11 को ए र बी पनि सकियो ल, एउटै कम्प्लिट पेजमा छ। भिडियोको डिस्क्रिप्सनमा यो धेरै लामो भिडियो भएछ। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव।